2020 मा we expecting from India and China, which will be our largest tourism growth. China, but we expecting about 337,000, which is 100,000 more to 2019. And in the same way, India को चाहिँ 383,470 छ भने we expecting a plus 100,000. अब यो सम्भावना छ कि छैन भन्ने प्रश्न मलाई लाग्छ मिडियाका साथीहरू यो सोध्नुहुन्छ। म चाहिँ छ किन भन्छु भने हिजोको दिन र आजमा नेपालमा धेरै चेन्जहरू आइरहेछ। अहिले नेपाल एयरलाइन्सको फ्लाइटहरू चाहिँ बढ्दै गइरहेछ र त्यो सन्दर्भमा चाहिँ ग्वाङजाउको फ्लाइट एनएसीले गर्दै हुनुहुन्छ भने त्यही आधारमा हिमालयन एयरको चाहिँ तिनवटा सहरमा जाने र अर्को दुईवटा सहरमा जाने भन्ने उहाँहरूको सहमति भइसकेको छ। र biggest bottleneck for tourism to come to Nepal is the air connectivity. र यो एयर कनेक्टिभिटी चाइनासँग बन्ने बित्तिकै सम्भावना छ that we will be able to reach this target. र त्यो सम्भावना पुरा गर्ने तपाईँहरू साथी नै हो, from the tourism industry and from the institution like yours, the airlines, the business and the government, र मिडियाको चाहिँ ठुलो महत्त्वपूर्ण हुन्छ। My request to the media is time for Nepalese to be positive in the sense कि there is something in Nepal that's good भन्ने हामीले देखाउन सक्नु पर्यो। म पढ्छु, काठमाडौँको बाटो खराब छ भन्छु, काठमाडौँको एयरपोर्ट चल्दैन भन्छौँ, but let's be fair. 5 वर्ष अगाडि, जब 5 वर्ष अगाडिको कुरै गरौँ, डाक्टर बाबुरामले जब चाहिँ लाजिमपाटको बाटो भत्काउन सुरु गर्यो, त्यो बाटो के थियो र आज के छ? त्यो क्रेडिट हामी नेपाली दिने कि नदिने? जुन रिङ रोड आधा बनिसकेको छ त्यसको क्रेडिट हामी लिने कि नलिने? आधा त बन्नु बाँकी नै छ। मेरो एउटा रिक्वेस्ट साथीहरूलाई के भने, let's start looking at the half full glass, not the half empty glass. किनभने हामी बढ्ता हाफ एम्प्टी ग्लासमा फोकस गर्दैछौँ,